हेलो सेवारो नमस्कार, welcome back my mini vlog. आज चाहिँ मैले यो मेरो मिनी भ्लग चाहिँ चासोको ल्याएर आएको हो नि त। अनि चासो गइकन पनि मैले मिनी भ्लग चाहिँ किन अपलोड गरेँ भने मेरो त्यो चासोको क्लिपमा चाहिँ कति कुराहरू चाहिँ मैले म्युट गरेर बनाएको छु, किनभने ब्याकग्राउन्डमा म्युजिक बजेकोले गर्दाखेरि कति कुराहरू छुटेको छ नि त, त्यो टाइमिङै त्यस्तो भएर। अनि मैले चाहिँ यो सानो क्लिपमा चाहिँ कति कुराहरू बोलेर भन्न सक्छु होला भनेर मिनी भ्लग बनाएको। फेरि कसलाई चाहिँ अब मेरो युट्युब च्यानलको बारेमा थाहा छैन नि त, अनि कतिले चाहिँ मेरो यो सर्ट भिडियो पनि हेरिराख्नुहुन्छ नि त, अनि उहाँहरूको लागि हो यो चाहिँ। हाम्रो नेपालमा चाहिँ कति धेरै जात जाति बसोबास गर्छौँ नि त, त्यसमध्येमा हामी लिम्बू जातिको चाहिँ पहिचान अनि हाम्रो हरेक कुराहरू चाहिँ एकदम एक्स्ट्रा लाग्छ क्या मलाई। अब मलाई मात्र त्यस्तो लागेको हो कि तपाईँहरूलाई पनि त्यस्तो लागेको, प्लिज कमेन्ट गर्नु होला। अनि म चाहिँ एकदम प्राउड फिल गर्छु। यो सालको चासोक मेला चाहिँ हामी याङसीबुङ यागरक 5 साबिक नागी 1 मा गएको थियौँ। त्यस पछाडि यहाँ चाहिँ धामी झाँक्री प्रदर्शन भइरहेको थियो अनि च्याब्रुङहरू पनि देख्यौँ, एकदम खुसी लाग्यो। सबैभन्दा खुसी लागेको कुरा चाहिँ मैले चाहिँ मेरो माइतीहरू भेटेँ, अर्थात् लिङ्देन माइतीहरू। याङसीबुङमा पनि 5-6 घर लिङ्देनहरू बसोबास गर्नुहुँदो रहेछ। अनि मैले चाहिँ उहाँहरूलाई भेटेँ। उहाँहरूलाई भेट्नु पाउनु नै मेरो सबैभन्दा ठुलो अवसर हो अनि एकदम खुसी लाग्यो। माइती बढ्नु अनि आफ्नो चिनजान बढ्नु भनेको चाहिँ राम्रो कुरा हो कि। अनि प्रोग्रामको चाहिँ अन्तिममा आइसकेको थियौँ। अनि मैले चाहिँ चौचौ लिनु गएको थिएँ क्या नानीहरूलाई दिनुको लागि। अनि पछाडिबाट भाइहरू चाहिँ बोलाउनु हुँदै थियो क्या, मेरो भिडियो हेर्नुहुन्छ अरे। अनि उहाँ बहिनीहरूले मेरो भिडियोहरू हेर्नु हुँदो रहेछ। अनि यसरी म जहीँ जाँदा पनि तपाईँहरूले माया अनि साथ सपोर्ट गर्नुहुन्छ, म यसको लागि चाहिँ धेरै धेरै खुसी छु अनि तपाईँहरूप्रति चाहिँ म आभारी पनि छु। यस पछाडि चाहिँ पुरस्कार वितरण भएपछि चाहिँ फेरि अर्को प्रोग्राम सुरु भयो अनि हामी पनि यहाँ डान्सहरू गऱ्यौँ। त्यस पछाडि चाहिँ हामी यहाँदेखि फर्क्यौँ। यो चासोको फुल भ्लग हेर्नु चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल रबिना लिङ्देन 77 मा आएर हेर्न सक्नुहुनेछ। Thanks for watching.